तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु अनि कुरा बसेर छलफल गरौँला।
म खोलामा गएर बसे पो मेरो घर भत्काउँछ।
हो,
म त
हो, तपाईँ सुकुम्बासी होइन नि।
तपाईँसँग तपाईँ सुकुम्बासी होइन, खोलामा बस्नु न।
छैन भने छैन।
त्यसो भए बालेन सरकारले एकछिन तपाईँसँग मलाई तपाईँ
तिम्रो घर, तिमी कहाँको मान्छे भन त, तिम्रो नाम मान्छे कहाँको? म पनि मेरो घर पारी हो कि भाइ। म यहाँ पहिला छ नि तपाईँको कुरा गर्दाखेरि नि, म यहाँ आउँदाखेरि नि यो ठाउँमा छ नि होइन, मैले
तपाईँले के भन्नुभयो हो?
हजुर, स्टेट मसिनरीले छुट्याउन सक्नु पर्यो को सुकुम्बासी हो को सुकुम्बासी होइन भनेर।
माछा मारेको मान्छे, थाहा छ, बुझ्नुभयो? यहाँ माछा मारेको मान्छे म।
यत्तिकै आएर मान्छेहरूको घर भत्काउन पाइँदैन। यदि स्टेटले क्लेम गरे जस्तै केही मान्छेहरू छन् जो गलत रूपमा बसिरहेछ भने उनीहरूलाई त यिनी तिमी गलत रूपमा बसिरहेछौ, तिमीलाई कानुनी कारबाही हुनुपर्छ भन्ने होला। स्टेट मसिनरीहरू छ नि त, लले त गाइड गर्छ नि त कुराहरू। मिनबहादुर गुरुङको दुईवटा हातमा चाहिँ हतकडी लाउँदाखेरि तपाईँलाई दुख्छ कि क्या भनेर हतकडी लाउने सरकारले आम श्रमिक सर्वसाधारणहरूलाई चाहिँ ब्ल्याङ्क ब्ल्याङ्क कुट्दै कुट्दै हान्नु पाइन्छ? यो कानुनी राज्य होइन। यो कसैको लागि ठुलो कानुन कसैको लागि सानो कानुन भन्ने हुन्छ कि त स्टेट विघटन गर्नु पर्यो। यत्रो स्टेट मेकानिजमले को सुकुम्बासी र को सुकुम्बासी हो र को सुकुम्बासी होइन भनेर छुट्याउन सक्दैन भने स्टेट
अब छुट्याउँछौँ भन्नुभएको छ उहाँले।
अब छुट्याएर कि भगाएर छुट्याउने हो?
कहाँ छुट्याउनु भयो त? ल डेटा निकाल्नु न, भगाएर छुट्याउने भन्ने पनि हुन्छ। मैले कुटे
पहिला पनि छुट्याउनु भएको हो र अहिले पनि
अहिलेसम्म बनेका
डेटा दिनु पर्यो, डेटा दिनु पर्यो।
छुट्याउँछु भनिरहनु भएको।
खोइ कहाँ छ छुट्याएको? खोइ तपाईँसँग छ एभिडेन्स? छुट्याएर यति मान्छे हो यति मान्छे होइन भनेर छ त्यहाँ?
त्यही त अहिलेसम्म बनेका समितिहरूले नछुटाउन सक्नुको कारण चाहिँ के होला?
छ त। हजुर हजुर,
अहिलेसम्म बनेका समितिहरूले छुट्याउन नसक्नुको कारण चाहिँ के होला?
त्यो कारणबारे मैले अझै बढी बृहत रूपमा छलफल गर्नुपर्ने छ। तर अहिलेको लागि त्यो कारणहरू छन् या छैनन् भन्ने कुराले यो कुरा गलत हो कि सही भन्नेसँगको रेलेभेन्स छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही त, मतलब कस्तो तपाईँ
तपाईँ खासमा यहाँ किन आउनुभयो?
अहिलेसम्म
मलाई दुःख लाग्यो, दिक्क लाग्यो, त्यही भएर आएँ।
तपाईँको परिचय दिनुहोस्, कहाँदेखि हो?
मेरो नाम सुमित, म काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दैछु।
यो सरकारले सुकुम्बासी बस्तीलाई हटाएर व्यवस्थित बनाउँछौँ भन्नु ठिक होला नि होइन?
व्यवस्थित बनाउँछु भन्नु ठिक हो, तर व्यवस्थित बनाउँछु भन्नेको नाममा मान्छेहरू खाँदै गरेको भात पोखाइदिएर उजाड पार्नु बेठिक हो।
तपाईँ पनि सुकुम्बासी नै हो, सुकुम्बासी बस्तीको
होइन होइन होइन,
म एउटा कुरा गरौँ।
ल।
कलसी राख्नु होला।
जस्तै यो सुकुम्बासीको समस्या चाहिँ भनौँ न, यो एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा सार्ने जसरी मात्र बुझिन्छ, चाहिँ एउटा घर दिने जसरी मात्र बुझिन्छ, तर त्यो जीविकोपार्जनको पाटो चाहिँ कसले हेर्छ भन्ने कुरा हो क्या। काम मान्छेले सुकुम्बासीले के काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेछ भन्ने यहाँ चाहिँ हामीले अध्ययन गरेका छौँ। कतिजनाले सोचेको छु त्यो बाटो होइन, कुनै एउटा नयाँ ठाउँमा सारिदिने होइन, टाढा कुनै ठाउँमा सारिदिने, अनि उसले आफूले पैसा कमाएर चाहिँ कसरी खाने, कसरी चाहिँ भात बनाउने, भोलिको खानाको चिन्ता छ यहाँको सुकुम्बासीलाई होइन। एउटा घर दिएर मात्र हुन्छ यहाँनिर?
गाँसबास कपासको व्यवस्थापन गर्छु, तर जो चाहिँ सुकुम्बासी, सक्कली सुकुम्बासी हो तिनीहरूको चाहिँ छुट्याएर मात्र चाहिँ सरकारले गर्छु भनिरहेको
गर्नु न त,
छुट्याओस्
छ नि।
सरकारले सुरुमा गरोस् न, गर्यो
न त, छुट्यायो उसले, पहिलो कुरा छुट्यायो।
छुट्यायो, गर्यो सुरुमा।
छानबिन गरेर लान्छु भनिरहेको छ सरकारले।
सरकार सुरुमा डोजर हान्न लागेको छ, डोजर हान्न लागिसकेको छ। हजुर हजुर भन्नुहुन्छ,
असली सुकुम्बासीको निवेदन आह्वान गरेको छ।
म यहाँ एउटा ल।
आह्वान गरेको छ होइन। अनि डोजर पनि हानिरहेछ नि त, डोजर पनि हानिरहेछ।
अब अहिले जाने नि त त्यहाँ गएर निवेदन।
सुरुमा भगाउने, कहाँ जाने कुरा थाहा छैन।
सरकारले यो डोजर, सुन्नुहोस् न, सरकारले यो डोजर अहिले मात्र हानेको होइन नि त, महानगरपालिकाको नेतृत्व गर्दा पनि बालेन शाहले।
तपाईँ मलाई होइन क्या।